मनैमा बोक्देऊ न, बिना भए I love you ठोक्देऊ न, चल्यो बतास।
ए डल्ले डल्ले मिलेको रहेछ जिउ, जे पर्छ त भनौँ त I love you.
वाह!
चल्यो बतास। हे सक्छौ भने पिराती फुलाउ, काजल हुँदै मनन्त नडुलाउ, फुल माया गर्न भुल।
ए साँचो बोल्छु झुट बोल्या होइन, दुईटी चाहियो एउटीले काम छैन,
फुल मायामा नभुल।
अझै मलाई अपरेसनको लागि ठुलो रकम लाग्नेछ। मसँग रकम नभएको कारणले म औषधि खाएर रुममै अक्सिजन र नेबुलाइजरको भरमा बसेको छु।
1,45,000 वर्षा गौतमको लागि। हेर्नुहोस् त, कोही मान्छे संसारमा कस्तो जन्मिन्छ। मानिसलाई खानुपर्छ, खाएपछि मलद्वार चाहिन्छ, तर यो बाबुको त्यस्तो केही पनि छैन। ओहो, यस्तो छ जिन्दगी। हेर्नुहोस् त, पेटबाट आन्द्रो निकालेर भित्रबाट दिशा गराइन्छ, कति गाह्रो छ।
जलेश वायु यम अग्नि चन्द्र बर्मा बराजु सबका हजुर, प्रभु नमस्कार हजार फेर फेरि नमस्कार छ धेर। पातलदेखि स्वर्ग तकका देवताहरूले पनि हाम्रो विघ्न हटाई बक्सनु हवस्, अवतार हजारौँ बनी। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मा प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। हे मुरली बजाइदिउँला नाचन राधा
छम छम मुरली बजाइदिउँला नाचन राधा छम्मा छम। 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 मुरली मुरली बजाइदिउँला नाचन राधा छम्मा छम। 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 मुरली छम हरे।
हे कृष्णजीको मुरली त डढी गयो आधा, कृष्णजीको मुरली त डढी गयो आधा। 16,108 गोल्नीमा भगवानलाई हे मन परे कि राधा, रोइ रोइ सुक्यो हियारा, राधा पियारा
रोइ रोइ सक्यो हियारा, पियारा रोइ रोइ सुक्यो हियारा, राधा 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 पियारा रोइ रोइ सुक्यो हियारा, ए राधा पियारा रोइ रोइ सुक्यो हियारा, राधा हरे।
राधा
जय हो, नाच्यो।
हे यमुनाको निलो जलमा कृष्णले नुहाउने,
यमुनाको निलो जलमा
कृष्णले नुहाउने, शिरमा मुकुट हातमा बंसी, क्या राम्रो सुहाउने, राधा कृष्ण दुईजना
जय हो, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, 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 दुईजना।
ए भगवान
गङ्गा यमुनामा राधा कृष्ण दुईजना, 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 दुईजना हरे।
हे फुलै फुलको बुटा भएको राधिकाको सारी, फुलै फुलको बुटा भएको राधिकाको सारी, त्यही सारीमा हेर्छन् कृष्ण, हे आँखा तारी तारी, राधा कृष्ण बलराम बालुवामा छम छम, राधा
जय हो। कृष्ण बलराम बालुवामा छम छम, राधा कृष्ण बलराम बालुवामा छम छम, राधा कृष्ण बलराम
बालुवामा छम छम,
बलराम बालुवामा छम छम, राधा कृष्ण बलराम बालुवामा छम छम, राधा कृष्ण बलराम, ए बालुवामा छम छम, राधा कृष्ण बलराम, बालुवामा छम छम, राधा कृष्ण बलराम, ए बालुवामा छम छम, राधा कृष्ण बलराम, ए बालुवामा छम छम, राधा कृष्ण बलराम, बालुवामा छम छम, राधा कृष्ण बलराम, बलराम हरे।
धर्म अधिकारी भरतपुर 4बाट 2100 दुखी गरिब, धर्म अधिकारी रु 2000 दुखी गरिबलाई। आज दिएको दाइले दुखी गरिबलाई हो मलाई लाग्छ। इन्द्राणी स्टुडियोको लागि उहाँले विशेष बोल्नुहुनेछ। ठाकुर दाई शिव लम्साल 1500 इन्द्राणीलाई, जोरदार ताली।
दुनियाँभर कस्ता दुःख छौ, के अरे छौ, त्यो कमला भन्ने नाचनी नाचेकी कस्तो छ? यहीँबाटै चितवनदेखि आइछन्, मैले नि गीत गाउन पर्यो भनेर सुशीला कोइराला हो के भन्छौ, म अलिक कान सुन्दिनँ छोरा।
सुजिता कोइराला।
दिन रात मेरो कामै त्यही छ हेर्ने, आइप्याड फोन हेर्छु।
खडानन्द कणेल, खगीसरा कणेल, उहाँहरूलाई जोरदार ताली। गौरी सरको छोरा हो उहाँ, उहाँले रु 25,000 रुपियाँ ल्याउनु भएको छ। 5,000 इन्द्राणीलाई, 20,000 दुखी गरिबलाई, जोरदार ताली। मन हो ठुलो धनभन्दा पनि मनले दिँदछ, चोखो मनभित्र आएको दान इन्द्राणी लिँदछ। धेरै धेरै धन्यवाद छ। 25,000 खडानन्द कणेल। मलाई लङ्कुमा अस्ति आउँदाखेरि साँच्चै माया गर्नुभएको छ। नेउरे लगायत उहाँको सबै परिवार, त्यहाँ मेरो मावली परिवार र सबै आफन्तै आफन्त हुनुहुँदो रहेछ। साउकोटा, पौडेल, कणेल, ओहो कति धेरै, सबैलाई धन्यवाद, जोरदार ताली। हाम्रो खडानन्द कणेल जसले बाबु अलि अघि नै थाहा भयो बैङ्कमा गएर ल्याउँथेँ, थाहा पनि भएन भन्नुभयो। यो 25 करोड जति हुनेछ हामीलाई।
5000 इन्द्रेणीलाई। हस्, धेरै धेरै धन्यवाद छ।
बहुत बहुत धन्यवाद छ। फेरि पनि मैले स्वागत गर्ने मन थियो, मलाई लगिने मान्छे नभएर।
होमनाथ पौड्याल भरतपुर धारापानी टोल, उहाँले 5005 जोरदार ताली दिउँ। नातिनी एरिकाको जन्मोत्सवमा 5005 दुखी गरिबको लागि जोरदार ताली। दानीलाई हानि कहिल्यै हुँदैन। 5005 एरिकाको जन्मदिनमा 5005 आयो। यही पैसा अशक्त र पीडित व्यक्तिले पायो है।
ए भनिहाल्यौ तिमीले कामना, मेरो पनि त्यस्तै हो चाहना। चल्यो बतास तिमीले कामना, मेरो पनि त्यस्तै हो चाहना। चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
कता छ मनै चोरी लाने माया कता छ सब।
मेरो
ए इन्द्रेणी टिम चितवन आएको थियो, एउटा कुरा सोध्न मन लागेको थियो, चल्यो बतास।
चितवन आएको थियो एउटा कुरा सोध्न मन लागेको थियो, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ।
ए मेरो पनि मनैले खाएको छ, भन भन के भन्न मन लागेको छ। चल्यो बतास मनैले खाएको छ, भन भन के भन्न
भन के भन मन लाग्छ चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी
मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
सब।
ए तिम्रो मनले मेरो मन छुन्छ त, नयाँ सालमा लभ गरौँ हुन्छ त, चल्यो बतास।
मेरो मन छन्छ त नयाँ सालमा लभ गरौँ हुन्छ त, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ।
ए मेरो मनले त्यो मनलाई छुन्न कि झ्यापै लभ गर्नलाई हुन्न कि। चल्यो बतास त्यो मनलाई छुन्न कि झ्यापै लभ गर्नलाई हुन्न कि। चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। मेरो मनै चोरी जाने माया कता छ।
ए तिम्रो ध्यान त खोइ कता गएको छ, तिमलाई देख्दा क्या फिलिङ्स आएको छ, चल्यो बतास।
त्यही कता गएको छ तिमीलाई देख्दा क्या फिलिङ्स आएको छ, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ।
ए सधैँ तिमी मायाकै ध्यानमा, फिलिङ्स आउने के देख्यौ यो जन्म। चल्यो बतास मायाकै ध्यानमा, फिलिङ्स आउने के देख्यौ यो जन्म। चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
ए गाउँदै हिँड्दा गीत गाउने जनायो, तिम्रो रूपले हुर्रुकै बनायो,
चल्यो बतास गीत गाउने जनायो, तिम्रो रूपले हुरुकै बनायो, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ।
ए हेर्छु सधैँ आफ्नो रूप ऐनामा, तिमीले भन्या जस्तै त छैन म।
चल्यो बतास। हेर्छु र ऐनामा तिमीले भने जस्ती त छैन म, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
ए कति मन पराउँछौ थाहा छैन, यति भन बेभो कि भा छैन, चल्यो बतास।
पराउँछौ थाहा छैन यति भन बेभछ भा छैन, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। मेरो मनै छोरी लाने माया कता छ।
हे त्यो मन कस्तो मलाई नै थाहा छैन, गाउँदै हिँड्दा बिहा गर्नै भ्या छैन, चल्यो बतास।
हो र।
मलाई नै थाहा छैन, गाउँदै हिँड्दा बिहा गर्नै भ्या छैन, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। मेरो मनै छोरी लाने माया कता छ।
ए मेरो माया मनैमा बोक्देऊ न, बेन भए I love you ठोक्देऊ न, चल्यो बतास।
मनैमा बोक्देऊ न बिहान भए I love you ठोक्देऊ न, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। मेरो मनै छोरी लाने माया कता छ।
हे डल्ले डल्ले मिलेको रहेछ जिउ, जे पर्छ त भनौँ त I love you, चल्यो बतास। मिलेको रहेछ जिउ, जे पर्छ त भनौँ त I love you, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
ए राम्रो घरबार बेगरी बनाउन, सौरा जाउँला हनीमुन मनाउन, चल्यो बतास।
बेगरी बनाउन सौदा जाउँला हनीमुन मनाउन, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। मेरो मनै छोरी लाने माया कता छ।
ए सौराहामा हनीमुन जनाउने, यो कृष्णलाई क्यारी हो मनाउने, चल्यो बतास। हनीमुन जनाउने, यो कृष्णलाई क्यारी हो मनाउने, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
नाम र दाम कमाउन कृष्ण आउँछन् बिहेमा रमाउन, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। मेरो मनै छोरी लाने माया कता छ।
हे कानमा खुसुक्क भन्थे, कृष्ण पनि जाने रे लोकन्ती, चल्यो बतास। कानैमा भन्थे, कृष्ण पनि जाने रे लोकन्ती, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
ए मनका कुरा बेपछि खोलाउला, चितवनवासी सबैलाई बोलाउला, चल्यो बतास।
पछि खोलाउला चेतनवासी सबैलाई बोलाउला, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। मेरो मनै छोरी लाने माया कता छ।
हे तिमीले भन्यौ भन्दिन मैले नै गुरुङ नि त बन्ने भई चौला गाई चल्यो बतास। भन्दिन मैले नै गुरुङ नि त बन्ने भई चौला गाई चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
ए राम्रो घरबार अगाडि बढाउला, नारायणीमा पानी जा चढाउला, चल्यो बतास।
अगाडि बढाउला नारायणीमा पानी जा चढाउला, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। मेरो मनै छोरी लाने माया कता छ।
हे पिरतीको पछ्यौरी फुराउँछु, तिम्रो इच्छा सबै थोक पुऱ्याउँछु। चल्यो बतास। पछ्यौरी फुराउँछु, तिम्रो इच्छा सबै थोक पुऱ्याउँछु। चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
ए हेर्दिन म पूर्व र दक्षिण कि, भेटे बुढी बत्ती सै लक्षिन कि, चल्यो बतास।
पूर्व र दक्षिण के भेटे बुढी बत्ती सै लक्षिन के चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। मेरो मनै छोरी लाने माया कता छ।
कृष्णजीलाई हामीले हाम्रो धर्म संस्कृतिले पनि कृष्णलाई भगवानै मान्छौँ। जग्गा यज्ञ आदि पूजा गर्दा गर्दा पनि हामीले कृष्णजीलाई सप्ताह गर्दा पनि टोलामा पूजा बोकेर कृष्ण भगवानको जन्मोत्सव पनि मनाउँछौँ। कृष्णजीले भनिसक्नु भएको छ इन्द्रेणीको लागि के गर्नुपर्ने हो अङ्कल, म त्यहीँ आएर गर्छु। उहाँले त पैसा पनि तोक्नुभयो, त्यो मैले सुनिनँ, नसुनिकन मैले तोक्न चाहिँ भएन। नवीनले के बोलेको छ त्यो गर्ला। र मैले यहाँ सानो दुखी गरिबको लागि उपस्थित यसलाई नबाँडिकन कृष्ण भगवान्ले जसलाई जहाँ आवश्यकता छ त्यसलाई सहयोग गरिदिनु होला भनेर मैले 21,000 रुपियाँ अहिले उहाँलाई हस्तान्तरण गरेँ। अरू नवीनले के गरेको छ त्यो गर्ला। हस्त धन्यवाद।
नवीनले त तपाईँलाई सोधेर गर्छु भन्नुभएको छ।
धन्यवाद।
ल धेरै धेरै धन्यवाद छ। यही 21,000 दिनुभयो, यो मेरो लागि जिन्दगीमा ठुलो कुरो हुनेछ। 21,000 हिँड्दै गर्दा कोही अप्ठ्यारोमा परेकालाई दिँदा धेरै ठुलो राहत बन्दछ। धेरै धन्यवाद दाजु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो दत्त प्रसादजीहरूसँग यो टिम छ, यो आदर्श पार्टी प्यालेसको टिम, यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन्छु। हिजो आइ तपाईँहरूको होटलमा सुत्यो, खाइयो, तपाईँहरूले आशीर्वादै दिनुभएको छ। आदर्श पार्टी प्यालेस एकदम सबैका छोराछोरीको बिहा हुँदा यहीँ आउनुहोला, आशीर्वादले आशीर्वादै आशीर्वाद पाओस्। यतापट्टिको जग्गावालाले तपाईँहरूलाई मैले यसो सोचेँ त्यहाँ धेरै धेरै धन्यवाद छ। तपाईँ त कति असल मान्छे नै, अग्लो खटिराख्ने, तपाईँले त 3.5 रुपियाँ नदिए पनि मलाई केही पिर छैन, यत्रो खटिराख्नु भएको छ। के भन्नुहुन्छ?
यो इन्द्रेणी टिपले दुखी गरिबको लागि सधैँ सहयोग गरोस्, मेरो सदाको लागि सहयोग हुने त भन्नु।
जीविका सुवेदी, अनि कतिमा पढ्नुहुन्छ? 6। नाम के हो जीविकाको भन्दा भनी मैले भन्दा, 6 क्लास पढ्नेलाई अरू के को धन्दा, यति राम्री साने नानी कति ज्ञानी अहिले, यो दिएको जति होस् मतलब छैन, संस्कार बुझेँ मैले। यो संस्कार हो, साना साना नानीले पनि अप्ठ्यारोमा परेकोलाई दिनुपर्छ है। संसारको कुनै पनि देशमा छैन कि मनैदेखि अप्ठ्यारोमा परेकालाई सघाउने भन्ने। यो हिन्दू धर्म विश्वास गर्नेहरू हाम्रो पिता पुर्खाहरू यस्तो हुनुहुन्थ्यो, अहिलेका छोराछोरी। रु 1000 इन्द्राणीलाई रे धेरै धेरै धन्यवाद। थाहा छ उहाँलाई जता पनि महँगो छ बजार, स्टुडियोलाई दिएँ मैले इट्टा थप्न 1000 अरे। जोरदार ताली। ए आमा दिनी, छोरी दिनी, बुवा पनि दिनी, भाग्यमानी कृष्ण कणेलले सबैबाट लिने भन्नुभयो होला। नाम के हो सासु आमाको? थिरमती सुवेदीको शरीरमा दम छ, उहाँलाई रोग छ। यस्तै म जस्ता, म त घरा छ, छोराले कमाउँछ, बुहारी त्यस्तै छे, दमको रोगी भएकालाई औषधि खुवाउने भनेर 2005 थिरमती सुवेदी कि बुहारीले दिनुभयो। जोरदार ताली। यसै गरी ज्ञान प्रसाद सुवेदी ब्रदर्स अटो पार्ट्स, उहाँले गाडीका पट्टादेखि लिएर सबै बनाउनुहुन्छ, एकदम नजिक पसल छ। 15,500 इन्द्राणी स्टुडियोको लागि जोरदार ताली। 15,500 ज्ञान प्रसाद सुवेदी, उहाँलाई जोरदार ताली। ब्रदर्स अटो पार्ट्स स्टुडियोको लागि 15,000। बुबा टिकाराम कणेलको पुण्य तिथिमा गोविन्द देवी कणेलले श्रीमानको सम्झनामा, श्रीमान स्वर्गीय टिकाराम कणेलको सम्झनामा 5,500, भवन निर्माणको लागि 2,000, 3,500 दुखी गरिबको लागि। पिताम्बर कणेल, देवी कणेल, लङ्कु धारापानी अब भरतपुर 4, उहाँले रु 6,000, दुखी गरिबलाई 4,000, नन्दा सिंहलाई 2,000 बालगृहको लागि, नन्दा सिंहको लागि। केशव बहादुर ढकाल इन्द्राणीको लागि 1,500।
दुखीहरूलाई सब ताली अब लास्ट लास्ट है। हा हा। ए राम्री पनि तिमी त कति हौ कन्ने हौ कि कसैकी श्रीमती भुल मायामा नभुल। हे राम्री हौ
हौ तिमी कति कन्ने हौ कि कसैकी श्रीमती फुल मायामा नभोल, मायामा नभोल।
फुल मायामा
हे मेरो मन त तिमीमै गइसक्यो, हेर मेरो घरबाट भइसक्यो, फुल माया भुल तिमीमा गइसक्यो, हेर हेर घरबाट भइसक्यो, फुल माया भुल, फुल माया भुल।
ए बे गर्नलाई गोजीमा दाम छैन, अर्कै बुढी मलाई त काम छैन।
फुल मायामा नभोल, गोजीमा दाम छैन अर्कै बुढी मलाई त काम छैन।
हे
फुल मायामा नभोल, गोजीमा दाम छैन अर्कै बुढी मलाई त काम छैन।
फुल
फुल मायामा नभोल, फुल मायामा नभोल।
हे तिम्रो पनि रहेछ जोडा, भेट हुँदा बोल्न चाहिँ नछोडा, माया भुल। रहेछ जोडा, भेट हुँदा बोल्न चाहिँ नछोडा, फुल मायामा नभुल। रहेछ जोडा, भेट हुँदा बोल्न चाहिँ नछोडा, फुल मायामा नभुल, फुल मायामा नभुल।
ए मतिर नै ढल्काइ छेउ मन भने दिदी सासु भनौँला, ए बहिनी कोही छन् भने
फुल मायामा नभोल, जाउ मन भने दिदी सासु भन्छु कोही छन् भने।
ढल्काइ
फुल मायामा नभोल,
फुल
मन भोल।
फुल मायामा नभुल।
हे सक्छौ भने पिराती फुल काजल हुँदै मनन्त नडुलाउ, फुल माया नभुल। पिराती फुल काजल हुँदै मनन्त नडुलाउ, फुल माया नभुल। पिराती फुल काजल हुँदै मनन्त नडुलाउ, फुल माया नभुल, फुल माया नभुल।
ए साँचो बोल्छु झुट बोल्या होइन दुईटी चाहियो, एउटीले काम छैन।
फुल मायामा नभुल, झुट बोल्या होइन दुईटी चाहियो, एउटीले काम छैन।
ए
फुल मायामा नभुल, झुट बोल्या होइन दुईटी चाहियो, एउटीले काम छैन।
हे दुईटी
फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे कति साह्रै आवारा हुरीको गोदाम खोल्ने मन छ र बुढीको फुल मायामा नभुल। ए हावा र हुरीको गोदाम खोल्ने मन छ र बुढीको फुल मायामा नभुल। ए हावा र हुरीको गोदाम खोल्ने मन छ र बुढीको फुल मायामा नभुल। ए फुल मायामा नभुल।
ए किन किन यो मन त थिर छैन, स्वास्नी पालन गरिन्छ पिर छैन, फुल मायामा नभुल। यो मनमा थिर छैन, स्वास्नी पालन
यो मन त थिर छैन, जति गरिन्छ पिर छैन। फुल मायामा नभुल, यो मनमा थिर छैन, जति गरिन्छ पिर छैन।
भोला। पालन
फुल मायामा नभुल, फुल मायामा नभुल।
हे पर पर उसकै भर पर मान्छे सानो रहेछौ के तगाडा फुल मायामा नभुल। उसकै भर पर मान्छे सानो रहेछौ के तगाडा फुल मायामा नभुल। ए उसकै भर पर मान्छे सानो रहेछौ के तगाडा फुल मायामा नभुल। ए फुल मायामा नभुल।
जमुना सुवेदी भरतपुर 4 लङ्को, उहाँले 1500 इन्द्राणीलाई दिनुभएको छ। जमुना सुवेदी 1500 इन्द्राणीलाई। 3000 छ छत्र साईलाई र काजललाई बिहाको खर्च। कमला पौडेल इन्द्राणीलाई 1500। मुक्तिनाथ भण्डारी गोमा भण्डारी 1050 कृष्ण कणेललाई भन्नुभएको छ। इन्दिरा खरेल 2310, 1155 इन्द्राणीलाई, 1155 दुखी गरिबलाई। सिजा कटवाल धारापानी चोक 3000। देवी सापकोटाले स्वर्गीय ससुरा लीलाधर सापकोटाको नाममा भवन निर्माणको लागि 5000। शोभाखर खत्री छेत्री मन्जु खत्री छेत्रीले स्वर्गीय भदैनी रमादेवीको बहिनी इन्दिरा जीसीको नाममा रु 35,500। 30,000 क्यान्सर पीडितको लागि, बहिनी क्यान्सरै भाडा विद्या हुँदा 30,000 क्यान्सर पीडितलाई 5500 इन्द्राणीको स्टुडियो निर्माण। मन्जु खत्री छेत्री शोभाकर खत्री छेत्रीले आफ्नी भदैनीको सम्झनामा, क्यान्सर पीडित भदैनी इन्दिरा जीसीको सम्झनामा। शोभ कुमार श्रेष्ठ भरतपुर 4 12 घरे, उहाँले इन्द्राणीको लागि 2100। जोरदार ताली। शोभ कुमार श्रेष्ठले इन्द्राणीको लागि 2100। टोकला देवी सुवेदी रु 1010 दुखी बिरामीलाई है आमा। हस्। शर्मिला अर्जेल आमाले ल्याउनु भएको छ आनन्दपुरका निराजन सापकोटाले रु 5000 दुखी बच्चाहरूको लागि।
इन्द्रेणीको स्टुडियो भवन निर्माणको लागि धारापानी टोल विकास संस्थाबाट रु 25,000 हामीले ह्यान्डओभर गर्दैछौँ। धारापानी टोल विकास संस्थाका अध्यक्ष श्री चिरञ्जीवी भट्टराईद्वारा हाम्रो इन्द्रेणी सञ्चालक श्री कृष्ण कणेलज्यूलाई हस्तान्तरण गर्न अनुरोध गर्दछु। 25,005 इन्द्रेणी भवन निर्माणको लागि। यो रकम हामी धारापानीका विभिन्न घर दैलो गरी उठाएको रकम हो। सेवामूलक संस्था हो, टोल विकास संस्था यहाँहरूलाई विदितै छ, नाफामूलक संस्था होइन। विभिन्न घर दैलो गरेर उठाएको हामीले नव वर्षमा गर्ने कार्यक्रमको खर्च छुट्याएर इन्द्रेणीलाई यो हस्तान्तरण गरेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
क्यान्सर पीडित वर्षा गौतम इन्द्राणीमा रुँदै पुग्नु भएको थियो। मलाई यस्तो पर्यो, यस्तो आपत पर्यो भनेर त्यही दिन हामीले केही पैसा दिएरै पठाएको थियौँ, होइन बहिनी? कति दिएका थियौँ?
15,000 दिनुभयो।
15,000 हामीले सुरुमै दिएका थियौँ मुद्दा उठाउँदा। र अहिले उहाँको नाममा विभिन्न ठाउँबाट आएको पैसा 1,45,000 हामीले ल्याएका छौँ। हामीले जहाँबाट जसले जसलाई दिन्छ त्यो पैसा जस्ताको तस्तै दिने गर्छौँ।
सायद यही विश्वासका कारणले नेपाली समाजमा इन्द्रेणीलाई मान्छेको मन्दिर भनेर भनिन्छ, मानवताको मन्दिर। फोक्सोको क्यान्सर पीडित वर्षा गौतमलाई 1,45,000 हामीले ल्याएर हस्तान्तरण गर्दैछौँ। सावित्री घले र शान्तबहादुर घले युकेबाट 1 लाख पठाउनु भएकोमा 1000 विनयजङ बस्नेत, 10,000 नरेन्द्र बोहराका लागि 10,000 दीक्षा तामाङ, जसको श्रीमानले पेटमा बच्चा हुँदा छोडे, दुईटा बच्चा जन्मिए। त्यो बच्चा जन्मिएपछि उनले श्रीमानले छोडिदिइसकेपछि बच्चा पाल्न मृगौला बेचिन्। त्यसले पनि भएन, दुर्घटना परेर दुइटै हातखुट्टा गुमे। खानै नपाएको अवस्थामा लकडाउनमा मैले भेटेँ। उनलाई लाखौँ लाख रुपियाँ हस्तान्तरण गरेर बच्चा पनि अहिले हामीले एउटा मर्यो जुम्लिया बच्चामा एउटा छ, पढाइदिइरहेका छौँ भने तिनैलाई पढाउँ पठाए। त्यसै गरी लक्ष्मी कार्की 10,000, वर्षा गौतमको लागि 5,000, गौशालाको लागि 10,000, इन्द्रेणी व्यवस्थापनको लागि 20,000 र शान्ति घलेबाट पीडितको लागि 5,000 दिनुहोला भन्नुभएको छ। अरू सबैको रकम हस्तान्तरण भइसकेको छ भने वर्षा गौतमको लागि हामीले टाढा भएर उहाँलाई बोलाउन पनि यति पैसामा गाह्रो, जहिले जाम्ला नजिक नजिक उहिले दिम्ला भनेर राखेका थियौँ, आज ल्याइदिएका छौँ। उहाँको घर त टाढै नवलपुरतिर हो। सिङ्गापुर बसोबास गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीको सहयोगी मनहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। वर्षाको लागि 1,30,000 उहाँहरूले पठाउनु भएको छ। विश्वप्रकाश गिरी र सावित्री गिरी सिस महल रेस्टुरेन्ट सिङ्गापुरका सञ्चालकबाट 580 सिङ्गापुरी डलर, दिलीप गौतम केसी र श्रीमती भद्रकला गौतम केसी 300 सिङ्गापुरी डलर, भरतमणि सापकोटा 200 डलर, खिमानन्द खरेल 120 डलर, रामप्रसाद र हेमा भट्टराई शान्ति खड्का 100 डलर, अमृत केसी 50 डलर, घनश्याम अर्याल 50 डलर, बलबहादुर खत्री 50 डलर, दुर्गा शर्मा 50 डलर, भीमबहादुर गुरुङ 50 डलर, लालबहादुर आली 50 डलर, सुनिल खराल 31 डलर, नेत्र श्रेष्ठ 30 डलर, भोलाचन शर्मा 25 डलर, राम केसी 25 डलर, द्रोण शाही 25 डलर सबैबाट 1,60,000 पठाउनु भएकोमा 30,000 इन्द्रेणीको लागि राखेर 1,30,000 पीडित वर्षा गौतमलाई दिनुहोला भन्नुभएको थियो। सावित्री घलेर सिङ्गापुरमा बसोबास गर्ने नेपालीका मनबाट आएको पैसा 1,45,000 अहिले हामी हस्तान्तरण गर्दैछौँ। एउटा गरिब मान्छेलाई 1,45,000 पनि धेरै ठुलो कुरो हो। त्यही भएर भन्छु म त पुल मात्रै हुँ। तपाईँहरूले आज दिनुभयो पैसा दुखी गरिबलाई भोलि एक ठाउँ लगेर यस्तेर बाँडिदिन्छु, अर्को ठाउँबाट आएको यहाँ ल्याएर बाँडिन्छ। जिन्दगी यस्तै छ हजुर। यो पैसा उहाँको लागि म हस्तान्तरण गर्दैछु 1,45,000 वर्षा गौतमको लागि। फोक्सोमा क्यान्सर छ सानो नानीलाई 1000 रुपियाँ फेरि हाम्रो सर्प समाउने, सर्प हटाएपछि घरबेटी रमाउने हाम्रा यामलाल भण्डारी, हाम्रा ज्वाइँ साहब, उहाँलाई धेरै धन्यवाद, 1000 दिनुभयो। शर्मिला अर्जेलले यहाँ 600 दिनुभयो, धन्यवाद। के भन्नुहुन्छ बहिनी भन्नुहोस् त?
मैले विशेष त मेरो कमला परियार दिदी मेरो अभियानमा जुट्नु भएको छ 15 महिनादेखि, हृदयदेखि उहाँलाई धन्यवाद गर्न चाहन्छु। उहाँले नै मलाई इन्द्रेणीमा लैजानु भयो, यहाँसम्म ल्याउनु भयो। विशेष त म कमला परियार दिदीलाई यहाँदेखि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, किनकि म इन्द्रेणीमा उहाँलाई ल्याउने धोको थियो। मेरो घर त खास गुल्मी अर्लाङकोटमा हो, अहिले म इलाजको लागि यहाँ डेढा गरेर बसेको छु। दिदी आउन पाउनु भएन। विशेष त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि दाजुभाइ हुनुहुन्छ मलाई अहिलेसम्म सहयोग गर्नु भएको छ, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, किनकि अझै मलाई अपरेसनको लागि ठुलो रकम लाग्नेछ। मसँग रकम नभएको कारणले म औषधि खाएर रुममै अक्सिजन र नेबुलाइजरको भरमा बसेको छु।
अहिले इन्द्रेणी हेरेपछि तपाईँलाई फोनहरू धेरै आछन् नि,
हजुर हजुर आइरहेको छ।
के भन्नुहुन्छ इन्द्रेणी?
के भन्ने, सहयोग आउँछ नानी नहाते इलाज पाउँछस् भन्नुहुन्छ धेरैजनाले।
धेरै धन्यवाद छ। इन्द्रेणीमा जति आउनुहुन्छ 1000 रुपियाँ न दुर्गा कणेलले दिनुभयो, धेरै धन्यवाद। हेर्नुहोस् त, कृष्ण कणेल जहाँ बिरामीको लाइन त्यहाँ, यता देख्नु भएको छ कति बिरामी आउनु भएको छ। जसले जसका लागि दियो त्यसले त्यसका लागि पैसा दिएको भए र लगानी गरिदिएको भए आज देश समृद्ध हुन्थ्यो। म पल्टनको लाउरे एक त गायक आएर रुनी कराउने यो अभियानमै लाग्नु पर्दैन थियो। म त ट्याक्क हँसाउने, झ्याप्प नचाउने, यो म्युजिक थेरापी गरेर मान्छेलाई तनावबाट मुक्त गराउने, यता हेऱ्यो यतै राम्रो टक्क फुल्यो भुँडी, आफू मात्र एक्लै हो कि ल्याउनु भएको छ बुढी भने पनि मान्छे कति हाँस्नुहुन्थ्यो। मेरो यो पेसाबाट दुखी गरिब र अशक्त जनताको साथमा आँसुसँग म दौडिराख्नु परिरहेको छ।
मेरो भाइ बहिनी 24 घन्टा खर्च, तिनीहरूको लागि सलाम दिनुहोस्, जोरदार ताली ठोक्नुहोस्। सरस्वती आचार्यले 800 दिनुभयो, उहाँलाई पनि धन्यवाद छ। कमला केसी 1100 दिनुभयो, उहाँलाई पनि धन्यवाद छ। 520 सुषमाजीले दिनुभयो। जगन्नाथ सापकोटाले 1000। इन्द्रेणी स्टुडियोमा एकजनाले 1,50,000 लिएर आउनुभएछ। त्यो दिन 45 जना बिरामी थिए, सबैलाई दिँदा दिँदा लास्टमा मलाई 1000 मागेर लानुभयो। यस्तो छ मान्छेको मन। रोशनी कणेलले 1000, 1,51,000। कमला कणेलले 1000 दिँदा 52,800। धेरै धन्यवाद। 1,52,800 भयो। हामीले 1,45,000 लिएर आएको थियो।
सुमित्रा लामिछाने हो। मेरो छोरीको आची गर्ने पुवाल छैन, अनि मैले यहाँ इन्द्रेणीसम्म छ भनेर सुनेको भएर आएको हो। मलाई मेरो धादिङ हो,
घर कहाँ हो तपाईँको? धादिङ कहाँ?
धादिङ ज्वालामुखी 2 नगरपालिका मैदी काफलपानी हो माइती घर।
के भएको तपाईँलाई भन्नुहोस् त?
मेरो छोरीको यहाँ मलद्वार नभएर पेटबाट खोलेको छ।
हेर्नुहोस् त, कोही मान्छे संसारमा कस्तो जन्मिन्छ। मानिसलाई खानुपर्छ, खाएपछि मलद्वार चाहिन्छ, तर यो बाबुको त्यस्तो केही पनि छैन। कस्तो जिन्दगी सकसको छ। सुमित्रा लामिछाने सानो छोरी लिएर आएछन्, उसको मलद्वार त पेटमा छ। ल हेर्नुहोस् त, उसबाट बनाएका छन् पाइप लगाएर। कति गाह्रो छ जिन्दगी, पल पल हेर्नुहोस्। ओहो, यस्तो छ जिन्दगी। हेर्नुहोस् त, इन्द्रेणीमा पेटबाट आन्द्रो निकालेर भित्रबाट दिशा गराइन्छ। कति गाह्रो छ। डाक्टर साहबले के भन्नुभएको छ?
डाक्टर साहबले 5 लाख लाग्छ भन्नुभएको छ। मैले यो नानीको अपरेसन चाहिँ 9 महिनामा गरिदिएको हो। मेरो स्थिति साह्रै नभएर मैले यसको बाबाले मलाई यो नानी जन्मेको 2 महिनामा छोडेर गएको हो। अनि म यहाँ चितवन छिरेको नि अस्ति भर्खरै हो, एकजना बुवाले लिएर आउनु भएको भएर म यहाँ तैपनि छोरीको लागि केही मिल्छ कि भनेर अपरेसन गराउनको लागि आएको हो।
ए 5 लाख लाग्छ अनि मलद्वारैबाट जान्छ अरे दिशा।
हजुर जान्छ भन्नुभयो।
हेर्नुहोस् त, गरिबको घरमा दुर्भाग्य आइलाग्यो। रु 5 लाख भएपछि उसको व्यवस्थापन हुन्छ, तर यो सानो बहिनीले बिचरा 5 लाख कहाँबाट जुटाउने? उनको श्रीमानले पनि छोरा छोरी यस्तो जन्मियो भनेर छोडिदिएर जानुभएछ। एक्लै एक्लै भौतारिँदै माइतीको साथले रुँदै रुँदै आएको रहेछ। कृपया यही हो मानवता। हामी धर्म गर्न विभिन्न मठ मन्दिर बनाउँछौँ, कति खर्च गर्छौँ, कति पार्टी गर्छौँ। यो जुनीमा त हामीलाई राम्रैमा जन्म भयो, तर भोलिको दिन भने मेरो पनि थाहा छैन। म कुन दुःखका साथ मेरो प्राण त्याग्नुपर्ने हो मलाई त्यो थाहा छैन। म अहिले भर्खरै सम्झिन्छु, मेरो जिन्दगी पछाडि कहाली लाग्दो हुन सक्छ, तर म त व्यवस्थाले जनताका लागि मेरो स्वास्थ्यलाई ठिक ठाउँ लिनै पाइनँ। आराम विश्राम मनोरञ्जन भन्छन्, मैले त्यो जिन्दगीमा सबै चिज जनताको सन्देशमा लगाएँ। तर तपाईँ हामी जो छौँ सबैले सघाउँदा यो बहिनीलाई 5 लाख पुग्यो भने छोरीको अपरेसन होला। अनि किन छोडिया त श्रीमानले?
श्रीमानले उहाँको अर्कै श्रीमती रहेछ, मलाई जहिले नै माइत राख्नुहुने, अनि उहाँ काठमाडौँ काठमाडौँ बाहिर बाहिर हिँड्ने, घरमा कहिले नआउने, म माइत बसेको पनि।
अनि इन्द्रेणी यहाँ आछ भनेर कसले भन्यो?
उहाँ मैले एकजना दाई हुनुहुन्थ्यो, अनि दाइले यो छोरीको लागि धेरै सहयोग गर्छु भन्नुभएको थियो, अनि उहाँले नै लिएर आउनु भयो।
अलिकति भनिदिनुहोस् न उहाँको बारेमा।
मैले पनि एकजना बुवाको माध्यमबाट थाहा पाएको। उहाँलाई मैले चाहिँ इन्द्रेणीमा भन्दा पनि मैले आफैले पहिला सुरुमा अस्पतालसम्म पुऱ्याउँछु भनेर मैले आफूले चोक चोकमा कमेडीहरू पनि देखाएर रकम सङ्कलन गरिरहेको छु नानीको लागि, जसले मैले आज हिजो र आज गरेर 50,000भन्दा बढी रकम सङ्कलन गरेको छु। म चाहिँ यस्तै दिनदुखीलाई कुनै पनि मिडियामा नआइकन चोक चोकमा आफ्नो कमेडीहरू देखाएर म आफू आफूमा हास्य कलाकार हो भनेर घमण्ड गरेर यस्ता दिनदुखीहरूलाई पैसा उठाउँदै सहयोग गर्नेछु। त्यस्तै गरेर एकजना बुवाको माध्यमबाट यो बहिनीको बारेमा थाहा पाएर मैले पनि यो बहिनीलाई अस्पतालसम्म पुऱ्याउँछु भनेर त्यसरी अभियान थाल्दै गर्दा एमलाल भण्डारी दाईले आज इन्द्रेणी समूह त्यहाँ आउँदैछ, त्यहाँ पनि जानकारी गरौँ भनेर यहाँसम्म आइपुगेका हौँ हामी।
धन्यवाद भाइ। चोक चोकमा गएर पैसा जुटाएर एउटी छोरीको खुसी फर्काउन खोज्दै हुनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद। इन्द्रेणीका तर्फबाट उहाँलाई रु 35,000 दिनेछौँ।
उहाँको सम्पर्क नम्बर केही छैन, उहाँलाई यथावत केही पनि थाहा छैन। मैले आफैले यो नानीलाई म र उहाँ मिलेर अस्पताल लगेर आफैले उपचार गराउँछु र मेरो सबै पारदर्शी हिसाब मैले आफैले बेहोर्छु भनेर।
धेरै धन्यवाद छ। तपाईँले को कोले सहयोग गर्नुहुन्छ त्यो सबैको नामहरू ल्याउनु होला। तपाईँलाई धन्यवाद दिएर म अन्तिम कार्यक्रम चलाउँछु।
35,000 इन्द्रेणीमा जुन विभिन्न पीडितलाई दिनुहोला भनेर भन्नुहुन्छ नि, हो त्यस्तै पैसाबाट उहाँलाई मैले रु 35,000। तुलसी सापकोटाले 1,000, 36,000 भयो, जोरदार ताली। यामलाल भण्डारीले 1,000, मन्जु भण्डारीले 500, जोरदार ताली। तुलसा भण्डारीले 505, हिरा पौडेलले 500, उहाँलाई जोरदार ताली। नैना कला सुवेदले 500, जोरदार ताली। मिना रेग्मीले 1,000, सुकमाया राज भण्डारी 500, सीमा सापकोटा 1,000, जोरदार ताली। मिना कणेल 1,000, रिता कणेल 1,000, भावना सापकोटा 1,000, जोरदार ताली। गीता सापकोटा 500, रमा तिवारीले 1,000, उहाँलाई पनि जोरदार ताली। 46,005 रुपियाँ भयो, जोरदार ताली।
मलाई सबैजना आमा बुबा दिदी बहिनी दाजुभाइ सबैजनाले सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
इन्द्राणी हेर्नुहुन्थ्यो।
मैले चिनेको छु, प्रोग्राम सधैँ हेरिरहन्छु म।
सङ्गीता तिवारी 1,000, जोरदार ताली।
मेरो श्रीमानको मृगौला ड्यामेज भएको 10 वर्ष भयो।
के हो नाम?
नाम दामोदर पौडेल हो, घर मेघौली गाविस, वार्ड नम्बर 28 पर्छ हाम्रो।
घर कहाँ हो?
कार्यक्रम गर्नु उहाँको
मेघौली गोलाघाटका दामोदर पौडेल मृगौला फेल भएको छ दुवै।
दुवै फेल भयो र मेरो छोरीलाई पनि 3 वर्ष भयो, छोरीको पनि डायलासिस गर्न परेको।
ल हेर्नुहोस् त, एउटै परिवारमा छोरीको पनि मृगौला फेल, नातिको पनि मृगौला फेल, श्रीमानको पनि मृगौला फेल।
अनि मेरो नातिलाई पनि त्यस्तै भएकोले मैले ठाउँ ठाउँमा श्रीमानलाई पनि यस्तो छ, मलाई सहयोगको आवश्यक गर्दै अब के गरौँ, दामोदर पौडेल अब यस्तो भएकोले त्यही भएर अब उसको सहयोगको आवश्यक छ।
हेर्नुहोस् यहाँभन्दा दुर्भाग्य के हो? नेपाली समाज दामोदर पौडेल, मेघौली गोलाघाट। मलाई लाग्छ राज्यले यो मृगौला फेल किन हुँदैछ यो स्वास्थ्य विभागले अनुसन्धान गरेन भने आजको 20 वर्षमा प्रत्येक घरका मानिस मृगौला फेल भएर अप्ठ्यारोमा पर्नेछन्।
वर्षको बालक हो यो, 16 वर्षको बालक, त्यहाँ 32 वर्षकी छोरी, 64 वर्षका मेरा श्रीमान हुनुहुन्छ।
16 वर्षको बाबु, 32 वर्षकी छोरी, 64 वर्षका श्रीमान, तीनजना घरमा मृगौला पीडित हुँदा कस्तो होला यो दिदीलाई भन्नुहोस् त।
श्रीमान
हे भगवान, यस्तो दैवलाई शत्रुलाई कसैलाई पनि नहोस्। तपाईँको फोन नम्बर कति हो दिदी?
98 12 20 59 25। हजुरसित परिचय गर्नलाई र सम्पर्क गर्छु भनेर मैले कति नै तपाईँलाई सहयोग गरेँ।
98 12 20 59 25।
25 हो हजुर, मेरो नम्बर त्यही हो। मेरो नातिको लागि, मेरो नातिलाई साह्रै अब 16 वर्षको नाति 10मा पढ्दैछ।
उहाँलाई पनि रु 35,000 इन्द्रेणीका तर्फबाट दिन्छौँ।
हेर्नु त्यो नातिलाई कसरी त्यसलाई बचाउन सकिन्छ?
जोरदार ताली।
कलिलो बच्चा हो, कलिलो बिरुवा हो, त्यति नातिलाई बचाइदिनुहोस्। मलाई त्यही हो, हामी बरु मर्ने बेलाका बुढाबुढी हौँ, हामीलाई बरु केही सहयोग चाहिन्न। मेरो नातिको लागि बचाइदिनुहोस्, मेरो नातिलाई सहयोग गरिदिनुहोस्, मैले त्यही नै भन्न चाहन्छु। हामी एकखेर मरेर जाने हो, मरेरै जाम्ला, मेरो नातिको लागि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु सबैसित।
हेर्नुहोस् त आमा रुँदा कति रु 35,000 सायद आज उठ्या पैसा हामीले यहीँ बाँडिदिन्छौँ। इन्द्रेणी भनेको जहाँ उठ्छ त्यहीँ बाँडेर हिँड्छ। रु 35,000 उहाँको लागि जोरदार ताली। 35 लाख लाग्ने रोग हो यो। 35,000 त के हुन्थ्यो? तैपनि पैसा नहुँदा दुःख अप्ठ्यारो परेका बेलामा ग्यास औषधि किन्दा तातो पानी त पाइएला। हामी त्यही भएर पैसै दिन्छौँ जस्ताको तस्तै। यी
धन्यवाद। इन्द्रेणी टिमलाई मैले धेरै पछि सम्पर्क गर्नलाई मैले धेरै प्रयास गरेँ। हजुर बिजीमा बिजी हुनुहुँदो रहेछ, म सम्पर्कमा आउन सकिनँ। हजुरसित फोनमा कुरो गर्छु र म कुरो राख्छु मेरो नातिको लागि भनेर मैले धेरै प्रयास गरेँ। तपाईँको कार्यक्रम मैले ठाउँ ठाउँमा हुँदा हेरेँ। हिजो जितपुरमा पनि रहेछ, जितपुर रहेछ, मैले घर थाहा पाइनँ, म हस्पिटल आएको थिएँ, त्यस कारणले सम्पर्क हुन सकिनँ। आज हुनुहुन्छ भनेर आएकी।
हस्
धन्यवाद इन्द्रेणी टिमलाई धेरै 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 धन्यवाद छ। मेरो नातिको लागि धेरै धेरै मलामपट्टि लगाइदिनु भयो। शीतमा शीत उभाएर घैँटो भर्ने भने जस्तो हो, सबैले एउटैले मात्र दिएर हुन्न, सबैको सहयोगले हुने हो। धन्यवाद।
हस्, धेरै धन्यवाद।
मेरो नाम टिका मल्ल।
टिका मल्ल घर कहाँ हो?
म यहाँ नौदुर्गा चोकमा बसेको छु, जीवलालको घरमा।
कसले ल्याएको आज? कहाँबाट थाहा पाउनुभयो?
आज थाहा पाएँ मैले,
कसले भन्यो?
त्यहीँको मान्छेले कुरा गरेँ कि नौदुर्गा चोकको।
हेर्नुहोस् त, उहाँको यस्तो बिराम रहेछ,
उहाँ कोही छैन। हाम्रो छिमेकमा बस्नु थियो, हाम्रो छिमेकबाट फेरि यता सर्नुभयो है, त्यहाँ बस्न दिएनन् र फेरि यता सर्नुभएको। उहाँ धेरै वर्षदेखि 8-10 वर्षदेखि उहाँ यस्तै हिँड्ने, कसै घर बस्ने बस्ने नभए निक्लेर जाने गर्नुहुन्छ।
उहाँ बिरामी पक्कै हो, छोराछोरी छैनन्, संसारमै कोही छैनन्,
हो हो, पक्का हो। छैन, कोही छैनन् उहाँको। हामीले कोही देखिएन, हामीले त्यहाँ बस्दाखेरि पनि कोही देखिएन।
समस्या कोही छैन। उहाँको पित्तमा पत्थरी पर्यो, 1 लाख भन्छ अरे, एक त सहारा छैन, अर्को बिराम। अब अहिले 1 लाख लाग्ला, अबको 5 वर्ष 20 लाख लाग्दा पनि सन्चो हुँदैन। रोग भनेको त्यस्तो बढ्दै जाँदा मैले आज चिरञ्जीवी सर र ठाकुर दाई यहाँको अलिकति यस्तो अरम मन्ना मान्ने ठाकुर दाई चिरञ्जीवी दाजु त टोल विकास संस्थाको अध्यक्ष, एउटालाई परेन 100वटा पसलमा गएर अस्पतालमा गएर यी आमाको कोही छैन, यो टोल सुधार संस्थाले गएर यी आमाको कोही छैन यिनलाई उपचार गरौँ भनौँ, 30,000मा पनि हुनसक्छ।
मैले अहिलेसम्म उहाँलाई चिने छैन, उहाँहरू बागलुङकै भन्नुभयो, उहाँहरूले चिन्नुभयो होला। यसलाई राम्रोसँग तपाईँहरूले चाहिँ भन्नुहोस्। मैले आफूले आफ्नो ठाउँबाट गर्नुपर्ने केही छ।
उहाँको छोरा छोरी श्रीमान 38 वर्ष छोडेको, यहाँभन्दा अनाथ को हुन्छ भन्नुहोस् त? यति त सकेनौँ ल र मानव आश्रममा अथवा त्यस्ता ठाउँ भनेको जसको छोराछोरी घरमा छ त्यसले वृद्धाश्रममा आमबाबुलाई लान्छ भने त्यो अपराधी कहिल्यै जानु पर्दैन तीर्थतिर। यो मेरो पक्का मेरो कुरा हो कि आमबाबुलाई वृद्धाश्रममा राखेर फेरि तीर्थ केही कमाउन जान्छ भने त्यसको अर्थ भगवान्ले केही पनि दिँदैन। वृद्धाश्रम भनेको यस्ताका लागि आश्रमहरू जसको कोही सहारा छैन, मानव आश्रम भनेको यस्ताका लागि। हामी यति धेरै मान्छे छौँ तर यही सहरभित्र एउटी आमा कोठामा घरमा बस्नै नदिएको अनुभूति बोक्नुपर्छ भने हामीलाई मजा लाग्दैन। चिरञ्जीवी भट्टराई बुवालाई जोरदार ताली। 30,205 कसले हो यहाँ ल्याएको तपाईँलाई?
यहाँ म एक्लै आएको।
हजुर,
प्राइभेट हस्पिटलको लागि भन्नुभएको होला आमाले। सरकारी हस्पिटलमा 6000 मात्रै हो चार्ज, अनि औषधि गर्दा 20-25 हजारमा उहाँको हुन्छ। यदि उहाँ चाहिँ मानव सेवा आश्रममा बस्न चाहनुहुन्छ भने मैले सहयोग गरेर मानव सेवा आश्रममा लैजान सक्छु।
तपाईँको उपचारको लागि है। गोमा कणेल क्यान्सर अस्पतालको इन्चार्ज हुनुहुँदो रहेछ।
म आफैले एनाउन्स गर्न चाहे। मेरो नाम राजु खड्का, आशीर्वाद ब्याङ्केट प्राइभेट लिमिटेडको सञ्चालक। मैले के भर्खर देखेँ भने आमाको कोही पनि हुनुहुन्न भन्नुभयो। मैले भर्खर भर्खर जन्मदाता गुमाएको पनि मलाई पीडा थियो। कोही पनि हुनुहुन्न भने बस्ने व्यवस्था हुन्छ भने उहाँलाई मासिक 2000 रुपियाँ म खानाको लागि म पक्का प्रतिबद्धता गर्दछु।
ल हेर्नु,
र हाम्रो वरिष्ठ समाजसेवी गोमा कणेल ज्यू क्यान्सर हस्पिटलका सिनियर कर्मचारी हुनुहुन्छ, गोमा कणेलज्यू, उहाँको साथ लिएर मैले उहाँको उपचारको लागि पनि म सहयोग गर्छु। हामीले गरौँ। यही टोल विकासले आयोजना गरेको कार्यक्रमबाट केही चिज गर्न सकिन्छ भने हामी मिलेर गर्न सकिन्छ भनेमा के गरियो त भन्दा राम्रो कामको लागि साथ दिउँ जस्तो लाग्छ। आमालाई बचाउँ, आमालाई एउटा
हे ड्युटी पालो पहरा दैले नि नै भनेनौ, लाको काम कहिले नि यो ज्यान मर्काइयो।
हजुर।
टुँडी खेला त करक्क हुन्छ नि त। यो ज्यान मर्काइयो, हिँड्दा जमिन थर्काइयो, जवानीलाई सप्काइयो, ट्यानाकुटी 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 भुखै पारेको छैन, बल्ल बल्ल पेन्सन पकाइयो। म यहीका लागि अझै म 5-10 वर्ष बाँच्थेँ अब हे भगवान् भन्ने लागेको छ। हेर्नुहोस्, हामी बिचमा मैले देखेको नेपाली समाज र सेवा आँखाको नानी र परेला जस्तै हो। हामी सबै परेला छौँ, नानी बिरामी हुन्, बिरामीलाई जोगाउन चाहन्छौँ, तर नानीले परेलालाई देख्दै देखिया छैन। हो कि होइन भन्नुहोस् त? तपाईँ आफ्नो परेलालाई देख्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसकारण हाम्रो यति चाँडो अहिले म आउँदा बित्तिकै सबैको मनमा भएर उहाँको समस्या समाधान भयो, मलाई विश्वास छ उहाँ त यहीँ भरिराख्नु भएको थियो नि। त्यसकारण इन्द्राणी भनेको संस्कारको एउटा आयाम हो, संस्कृतिको आयाम हो, इन्द्राणी एउटा यात्रा हो। यो यात्रालाई मात्र कृष्ण कणेलले संस्कारको यात्रालाई अगाडि बढाएको। रु 35,000 भयो, राजुले 5,000 दिँदा। अनि बाबुआमा छैनन् हजुरका,
बाबुआमा छैन। 18 सालमा म 6 वर्षको थिएँ, बाबुआमा कता गएको भन्ने कुरो थाहा छैन।
अनि सासू ससुरा कहिले भेट्नुभयो?
सासू थियो, सासू कुरा लाउने, पिटाउने, चुटाउने गर्ने, खालि अमाजु सासू नन्द सबैले पिटाउने, त्यसो गर्न त्यहाँपछि म उठेर हिँडेको।
अनि उठेपछि 38 वर्ष कहाँ कहाँ जानुभयो त नि?
म एक वर्ष भैरवा बसेँ होटेलमा काम गरेर, त्यहाँपछि 40 सालमा यहीँ लङ्कु पिन्सिङ क्याम्पमा आएर बसेको। त्यहाँबाट अहिले यहाँ नौदुर्गा दुर्गा चोकमा आएर बसेको।
आजकल के गर्नुहुन्छ काम पाए?
अहिले मैले काम गर्न सक्दैन, म त्यत्तिकै बसिरहेको छु।
काम गर्न सक्दा के गर्नुहुन्थ्यो?
काम गर्न सक्दा म लेबर काममा पनि हिँडेँ, गाउँको काममा पनि हिँडेँ, जताततै हिँडेँ, अनि होस्टेलमा नि काम गरेँ। सब
तपाईँलाई 38 वर्ष बिहा गर्न मन लागेन त्यसपछि?
त्यो धेरै पिटा खाएर धेरै भोकै हिँड्न परेको भएर मैले नगरेको।
हेर्नुहोस् त आमाको भोगाई पनि कस्तो छ। तपाईँहरू एक वर्ष मन्दिर नगए नि हुन्छ है, आनन्द मजाले सुत्नुहोस्, बिहान उठेर पूजा गर्नु पर्दैन, यस्तै धर्म गरिराख भने तर तपाईँ कहाँ त सबभन्दा ठुलो मन्दिर रहेछ, गर्नुहुन्छ मलाई विश्वास छ, बिहान नै गर्दैन।
40 सालमा आएको म यो ठाउँमा।
राजु दाई तपाईँलाई धन्यवाद। हेर्नुहोस् त, एउटी आमाको समस्या समाधान भयो कि भएन? त्यसकारण इन्द्रेणी आउँदा कसैले भन्ला के पो गरिरहेको छ नचाउने गाउने। हामीले, म भन्छु आमा दिदीबहिनीहरू, कोही पनि भोको नाङ्गो देख्दा त्यसलाई माया गरिदेऊ, हामीलाई त पुग्या अर्को जुनी तपाईँहरूका कारणले आज सबैलाई मन जित्न सफल भएको छु। सबैका आशीर्वाद छन्। प्रत्येक मानिसले एउटी आमालाई आमा सम्झिया होलान्। मैले यो धरतीमा जन्मेका 50 काटेका सबैलाई आमा सम्झिएको छु, 40 काटेका सबैलाई दिदी सम्झिएको छु। त्यसपछि सबै बहिनीहरू, छोरीहरू, भान्जीहरू, भतिजीहरू, यहाँहरूलाई धेरै धन्यवाद। हस् त आमा है, सुन्नुहोस्, अब उहाँलाई नछोड्नुहोस् है, जिन्दगीमा दुःख हुन्न है। अब पहिला सन्चो हुनु पर्यो, त्यसपछि वृद्धाश्रम अथवा जहाँ लगेर ट्याक्क राख्नुहुन्छ त्यहीँ मजाले खाने, भजन कीर्तन गर्ने।
मेरा छोराहरूले स्वागत गर मन्दिरमा लगेर दिएर कसले खान्छ कसले पाउँछ त सुन्न पाइँदैन, कृष्ण कणेललाई दिए जल भन उसैलाई पुगेको छ बरा भनेर भनेका छन्। ती छोराहरूको नाम लेखाएर भाषण गरिदिनु होला, पैसा आउँछन्। म काठमाडौँ भए भने म फोन गरेर म दिन आउँछु। कोही मेरा छोराको नाम मैले बताउँछु, जेठा छोराको कृष्ण, माइला छोराको दयाराम, साइला छोराको महेन्द्र कणेल अमेरिका छ, कान्छा छोराको राजु, मेरो नाम खडानन्द कणेल।
ल खडानन्द बुवाले अघि नै पनि त्यत्रो पैसा ल्याएर दिनुभयो। आजदेखि बिरामीको लहर अहिले बन्द। जोरदार ताली ठोक्नु सजुर महान खडानन्द।
यो भाषण सुन्ने हो भने कृष्णलाई दिने हो, अरूलाई दिएर काम मठ मन्दिर दिएर कुन दुखीले पाउँछ हामीले थाहा पाउन्न भनेका छन् छोराहरूले।
महेन्द्र कणेल लगायत उहाँहरूको सबै छोरालाई धेरै धन्यवाद छ। आमाको नाम धनसरी हो, बाबा खडानन्द। बागलुङबाट आएपछि सुवासयुक्त गन्ध। ल जोरदार ताली। यी मानिसहरूले यसरी पैसा पठाइदिनुहुन्छ। आज बुझेको पैसा अर्को ठाउँ गएर भोलि बुझाइदिन्छु, हिजो बुझेको आज बुझाउँछु, यस्तै बुझाउँदै बुझाउँदै जाने हो। यहाँ विभिन्न पीडितको लागि दिनुहोला भनेर रत्नकुमारी खत्री काभ्रे पलाञ्चोक पनौती नगरपालिकाबाट स्वर्गीय ससुरा दीर्घबहादुर सासू मानकुमारी खत्री र देवकुमारी खत्री, श्रीमान गेहेन्द्र खत्री, बाबा मनबहादुर रायमाझी, आमा गणेश कुमारी रायमाझी, छोरा छोरी गरी 8 जना पितृहरूको सम्झनामा 53,000 हस्तान्तरण गर्नुभएकोमा नन्दा सिंहको बालगृहको लागि 5,000, इन्द्राणी स्टुडियोको लागि 5,000, आयुषा, रविना, कमिला, कमला, मिलन, सचिन र तीर्थको लागि 500-500का दरले र 3,000 दिनुहोला, 500-500का दरले 3,000 दिनुहोला भन्नुभएको थियो भने बाँकी 40,000 हामीले आज र हिजो बाँडेका पीडितको लागि ल्याएका थियौँ। प्रेमदेवी सिंह महेन्द्रनगरबाट स्वर्गीय रामबहादुर सिंहको आत्मशान्तिको कामना गर्दै 29,000 मध्ये 18,000 पीडितको लागि र इन्द्राणीको लागि व्यवस्थापनको लागि 3,000 भन्नुभएको थियो, त्यो ल्याएका छौँ भने 7,000 पीडितको लागि भन्नुभएको त्यो पैसा आज ल्याएका छौँ, जम्मा 25,000। दलदेवी गुरुङले गलकोट बागलुङ ताराखोलाबाट पितृहरूको बाजे बजाई सासू ससुरा माइतीको पितृहरू बाजे बजाई जेठो बाबा जेठी आमा माइला बाबा माइली आमा चेली छोरीहरू जेठी दिदी काइली बहिनी माइला बाबा ठुली दिदी काइली कान्छी नन्दको छोरी लगायत सम्पूर्णको सम्झनामा 65,000 मध्ये इन्द्रेणीको व्यवस्थापनलाई 5,000। कृष्ण कणेल निकै बिरामी हुनुहुँदो रहेछ, उहाँले केही किनेर खानु होला भनेर 5,000 दिनुभएछ। हेर्नुहोस् त, उहाँले दिनुभएछ। मलाई दिएको पैसा प्राय मैले ती साना 7-8वटा छोराछोरी पढाउँछु, तिनीहरूलाई नै दिन्छु, बेलुका आउँदा खुसी लाग्छ। कमला घिमिरेको लागि 5,000 र बाँकी 50,000 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएको थियो। हामीले 1,15,000 यो लिस्टबाट र अस्ति स्टुडियोमा बाँड्दाखेरिको 76,705 गरेर यता हिजोदेखि आजसम्म हामीले 1,91,705 अनि आज यो पनि नपुगेर यहाँबाट तपाईँहरूले दिएको पनि 11,000 हामीले दियौँ। हेर्नु, मन फुकाएर हामीलाई कसैको कागज चाहिँदैन, केही पत्र चाहिँदैन, कसैको जाति चाहिँदैन, यसो हेर्दै गयो देखिन्छ यो।
यो जुन मैले थालेको अभियान छ र यो अभियानमा यो नानीको लागि आज तपाईँहरूले गर्नुभएको यो सहयोग मलाई आशीर्वाद र थप हौसलाको यो मैले त्यो अनुसार सोचिरहेको छु। र म यो जानकारी गराउन चाहन्छु कि मैले कुन कला देखाएर ममा के के कला छ यो नानीलाई बचाएर यो नानीलाई तन्दुरुस्त बनाएर उपचार गरिसकेपछि कृष्ण कणेल दाई मैले यसरी बचाएँ भनेर यही नानीलाई इन्द्रेणीमा लिएर म आफू मेरो टिमहरू आउने प्रतिबद्धता यही कार्यक्रमबाट जानकारी गराउन चाहन्छु।